उनीहरूलाई किन चाहिएको थियो? त्यति बेला मलाई मेरो स्वाभिमान साँच्चीकै गुमेको महसुस हुन्छ, किनभने उनीहरूको विवरण मसँग मागन, तर मेरा छोराछोरीको जन्म प्रमाणपत्र किन चाहियो? मेरो घर जग्गाको प्रमाणपत्र उनीहरूलाई चाहिन्छ। त्यो हुनाको एउटै कारण के हो भने हामीले देश बनाउन सकेनौँ र देश बनाउनको लागि विदेशमा बसेका नेपालीहरूको ठुलो भूमिका हुन्छ। वास्तवमा भन्ने भने अन्य कैयौँ देशहरू पनि विदेशमा बस्ने ती देशका नागरिकहरूको योगदान अत्यन्तै ठुलो छ। भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि उनले देशमा एकचोटि विदेशी मुद्राको सञ्चय एकदमै घट्यो। घटेपछि उनले निश्चित रकम त्यो विदेशी मुद्रा जम्मा गरिदिनको लागि विदेशमा बस्ने नागरिकहरूलाई आह्वान गरे, तर यति धेरै जम्मा भयो, यति धेरै जम्मा भयो, कुरा गरेर साध्यै छैन। नेपालको हकमा पनि मैले एकचोटि सगुन.कमको उद्घाटन कार्यक्रममा त्यहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, मन्त्रीहरू हुनुहुन्थ्यो, सांसदहरू हुनुहुन्थ्यो, मैले त्यहाँ बोल्दाखेरि भनेको थिएँ, जलविद्युत आयोजना बनाउनको लागि सरकारले यस्तो नीति ल्याओस् जहाँ विदेशमा बस्ने नेपालीहरूलाई आह्वान गरोस् कि 1200 मेगावाटको जलविद्युत योजना हामी विदेशमा बस्ने नेपालीहरूको पैसाबाट मात्रै बनाउँछौँ भनेर आह्वान गर्यो भने 40-50 लाख विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ। त्यसमध्ये आधा नेपालीहरूले मात्रै त्यो फन्डमा कन्ट्रिब्युट गरे भने पनि कसैको सहयोग खोज्नु पर्दैन। त्यस्ता धेरै आयोजनाहरू हुन सक्छन् जहाँ सरकारले इनिसिएटिभ लिएर आह्वान गरिदियो भनेदेखि विदेशमा बस्ने नेपालीहरूले स्वस्फूर्त रूपमा सहयोग गर्छन्, किनभने घरबाट टाढा बस्दा घरको माया लागेको जस्तै देशबाट टाढा बस्दाखेरि देशको माया बढी लाग्छ। म पनि विदेशमा अलिकति लामो समय बसेको थिएँ र स्वाभाविक रूपमा बाहिर बस्दाखेरि देशको माया बढी लाग्छ र त्यो तपाईँहरू जस्ता नेपालीहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू अलिकति यहाँ आउनुभयो, देख्नुभयो, सिक्नुभयो, यहाँ कसरी समाज चल्दो रहेछ भनेर बुझ्नुभयो, इमान के हो बुझ्नुभयो, यहाँको नियम कानुन के हो बुझ्नुभयो, विधिको शासन के हो बुझ्नुभयो, नागरिकहरूको दायित्व के हो भन्ने कुरा बुझ्नुभयो, बालबच्चाहरूलाई स्कुलमा कसरी पढाइन्छ भन्ने बुझ्नुभयो। त्यो सौभाग्य नेपालभित्रै बस्ने कैयौँ नागरिकहरूले पाएका हुँदैनन्। र म आफै पनि विदेश नजाँदाखेरि मलाई यी कुराहरू केही पनि थाहा थिएन, किनभने म नेपालका दुर्गम, अत्यन्त दुर्गम ठाउँमा स्कुलमा बसेर पढेको विद्यार्थी थिएँ त्यति बेला, र मैले स्कुलको जीवन त्यसै गरी बिताएँ, मलाई थाहा थिएन, तर देखेपछि सिकिन्छ। त्यसकारणले कतिपय तपाईँहरूमध्ये कतिपय नेपालीहरू सबभन्दा पहिलो कुरा समयमा सकिन्छ भने नेपाल फर्किनुपर्छ भन्छु म, किनभने अलिकति देखेपछि, बुझेपछि र जीवन चल्न सक्ने भएपछि नेपालमा अवसरै अवसरको खानी छ। मैले हिजो अस्ति फुकुओकामा बोल्दा पनि भनेको थिएँ, तपाईँहरूसँगै एकजना नकुल शेरचन भन्ने साथी हुनुहुन्थ्यो, उहाँ यहाँ रेस्टुरेन्टको व्यवसाय क्षेत्रमा निकै काम गर्नुभएको थियो। उहाँले गएर काठमाडौँमा एउटा एलिस भन्ने रेस्टुरेन्ट किन्नु भयो, बन्द हुन लागेको रेस्टुरेन्ट, र उहाँले त्यो रेस्टुरेन्ट यति राम्रोसँग चलाउनु भयो, किनभने उहाँले रेस्टुरेन्ट कसरी चल्छ भन्ने यहाँ देख्नुभएको थियो र उहाँले छिटै यति प्रगति गर्नुभयो कि अर्को ब्रान्चहरू खोलिसक्नुभयो र उहाँको नाम मैले नेपालमा सबभन्दा महँगो घडी लगाउनेहरू मध्येमा पत्रिकामा एकचोटि पढेको थिएँ। त्यसकारणले मैले भन्न खोजेको के हो भने तपाईँहरूले नेपालमा अवसरहरू यति धेरै छन् कि यहाँ बस्दा बस्दै नेपालमा अवसर के हुन सक्छ भनेर निश्चित रूपमा सोच्न सक्नुहुन्छ, प्लान गर्न सक्नुहुन्छ। किनभने नेपालमा अहिले इजरायलबाट फर्केर खेती गर्ने, राम्रो खेती किसानी गर्ने नेपालीहरू हुनुहुन्छ। म अस्ति इटहरी जाँदाखेरि भर्खरको 20-22 वर्षका युवाहरू च्याउको बिउ उमारेर, आधुनिक तरिकाबाट च्याउको बिउ उमारेर च्याउको खेती गरेर बसेका छन्। पूर्वाञ्चल सबैमा हामी च्याउ सप्लाई गर्छौँ भनेर भनिरहेका छन्। केही नेपालीहरूले स्लटर हाउसहरू खोलेका छन्। खाडीबाट आएका नेपालीहरूले तपाईँको सानो सानो सुपर स्टोरहरू खोलेका छन्, सागसब्जी सफा हुने पसल खोलेका छन् र यहाँबाट फर्किएका सम्पन्न नेपालीहरूले हाइड्रो पावरदेखि ठुल्ठुला आयोजनाहरूमा लगानी सुरु गर्न थालिसकेका छन्। त्यसकारणले गर्दाखेरि एउटा कुरा के हो भने सकिन्छ भने नेपाल समय हुँदै फर्किनु राम्रो, किनभने आफ्नो देशको भनेको काठमाडौँको प्रदूषण पनि मिठो हुँदो रहेछ, इमान्दारीपूर्वक भनेको। यति धुलो छ, यति धुवाँ छ, यहाँ चिट चिट पसिना आउँदाखेरि मैले फुकुओकामा सेतो कमिज लगाएको थिएँ, बेलुका गएर हेर्दाखेरि यहाँ अलिकति पनि कालो लागेको थिएन। काठमाडौँमा त्यही कमिज लगाएर हिँडेको भएदेखि एक घन्टामा यो पुरै कालो हुन्थ्यो। तर पनि त्यो काठमाडौँको अथवा अझ त्यो गाउँहरूमा गएपछि जब धानको बाला झुलेको ठाउँमा त्यसको मगमग बास्ना आउँछ, जहाँ सल्लाहको घारी मुनि बसेर तपाईँ सुस्ताउन सक्नुहुन्छ र काठमाडौँमै पनि फोहोर र मैलोको बिचमा पनि साथीहरूसँग छाती खोलेर हाँस्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। त्यसको मजा र त्यसको अनुभूति बेग्लै छ। त्यस कारणले गर्दाखेरि सकिन्छ भने त देश तपाईँहरू जस्ता नागरिकहरू जसले देख्नु भएको छ, बुझ्नु भएको छ, पढ्नु भएको छ, देश कसरी चलाउनु पर्छ भन्ने थाहा छ, नेपाल फर्किनु नै राम्रो। त्यसै भएर हो कमलजीलाई मैले धेरै आग्रह गरेको थिएँ, कमलजी तपाईँको नेपालमा पनि आर्थिक अवस्था ठिकै ठिकै छ, तपाईँले यति धेरै पढ्नुभयो, संसार घुम्नुभयो, साँच्चीकै इन्टरनेसनल पब्लिसरले छापेको किताब लेख्नुभयो, तपाईँमा यति धेरै विज्ञता छ, अब आउनुहोस् नेपाल, नेपाल बनाऊ। किनभने नेपालमा दृष्टिविहीनहरूको अवस्था सबै तपाईँ जति भाग्यशाली छैनन्। तपाईँले नेपाल छोडेर आउँदा जस्तो थियो ती दृष्टिविहीनहरूको अवस्था अझै पनि त्यस्तै छ। दृष्टिविहीनहरूको चेतनाको आँखा खुला हुन्छ, अन्धाहरूको चाहिँ चेतनाको आँखा पनि बन्द हुन्छ। र नेपालमा धेरै धेरै व्यक्तिहरू दृष्टिविहीन, चेतनाको आँखा खुला भएका दृष्टिविहीनहरू होइन, साँच्चीकै देशलाई चुस्ने, देशलाई घात गर्ने अन्धाहरू छन्। र तिनले गर्दाखेरि नेपाल जस्तो स्रोत साधन सम्पन्न देश आज बडो नाजुक अवस्थामा छ। 40-50 वर्ष बित्दाखेरि पनि हामीले साँच्चीकै प्रगतिको पथमा लैजान सकेनौँ र त्यो लैजानको लागि हामीलाई तपाईँहरू जस्तो जनशक्ति चाहिएको छ, नेपालमा चाहिएको छ, त्यसमा शङ्कै नहोस्। अब परिस्थितिहरू फरक हुन्छन्, व्यक्तिगत स्वतन्त्रताको जमाना हो, विभिन्न कारणले कोही फर्किन चाहँदैन। फर्किन नचाहनु अपराध होइन। संसारमा धेरै देशमा धेरै देशका नागरिकहरू यता र उता गर्छन्, फर्किन स्थिति छैन भने नफर्किए पनि हुन्छ। तर नेपाली भनेर गर्व गर्ने हो भने नफर्किने नेपालीको सफलताले पनि नेपाललाई कुनै न कुनै रूपमा स्पर्श गर्नै पर्छ। किनभने तपाईँका बुवा आमाहरू, तपाईँका परिवारका सदस्यहरू, कतिपयका छोराछोरीहरू त नेपालमै छन् र जतिसुकै विदेशमा बसे पनि हाम्रो रङ परिवर्तन हुँदैन, हाम्रो रौँ परिवर्तन हुँदैन, हाम्रो स्वभाव परिवर्तन हुँदैन। हामी नेपाली नै हुन्छौँ र नेपाली भन्नमै गर्व गर्छौँ। यहाँ जापानमा पनि धेरै त्यस्ता नेपालीहरू हुनुहुन्छ जो यहीँ स्थायी रूपमा बसोबास गरिसक्नु भएको छ, तर उहाँहरूले आफूलाई नेपाली नै भन्नुहुन्छ, नेपालकै बारेमा कुरा गर्नुहुन्छ, नेपालमै तपाईँको केही न केही राम्रो काम गरौँ भनेर सोच्नुहुन्छ। त्यस कारणले तपाईँहरूले नेपालमा गरिदिन सक्ने, यहीँ बसे पनि गरिदिन सक्ने कामहरू धेरै छन् र त्यो सामूहिक रूपमा पनि हुनसक्छ, त्यो व्यक्तिगत रूपमा पनि हुनसक्छ। सामूहिक रूपमा तपाईँहरूले गर्दा तपाईँहरूमध्ये धेरैले गर्नुभएको होला। नेपालमा अहिले धेरै परोपकारी गतिविधिहरू विदेशमा बस्ने नेपालीहरूले नै चलाइदिएका छन्। विदेशमा बस्ने नेपालीहरूले दुःख गरेर कमाएको पैसाबाट नेपालका अधिकांश परोपकारी संस्थाहरू चलेका छन्, किनभने उनीहरूभित्र त्यो भावना छ। म हेल्प नेपाल नेटवर्कमा काम गर्दाखेरि मलाई विभिन्न युरोपका, बेलायतमा, इजरायलमा, साउथ कोरियामा, अस्ट्रेलियामा तपाईँहरू जस्तै नेपाली साथीहरू आएर यति धेरै सहयोग गर्नुभयो, सद्भाव गर्नुभयो, हेल्प नेपाल नेटवर्कलाई सद्भाव देखाउनु भयो। हामीले 40वटा भन्दा बढी स्कुलका कक्षा कोठाहरू बनायौँ, 40वटा भन्दा बढी लाइब्रेरी बनायौँ, धुलीखेलमा बाल आश्रय छ, अग्नि पीडित, बाढी पीडित, शीतलहर पीडितहरूलाई धेरै सहयोग गर्यौँ। सबै नेपालीको पैसाले। किन नेपालीको पैसाले भनेदेखि हामी नेपालीहरूले सरकारको बजेटको ठुलो अंश पनि विदेशीबाट ल्यायौँ, हाम्रा गैर सरकारी संस्थाहरूको ठुलो अंश पनि विदेशीको पैसा ल्यायौँ, त्यही पैसामा हामी रजाई गऱ्यौँ, त्यही पैसामा भ्रष्टाचार गऱ्यौँ र देश बिग्रियो भनेर गाली गऱ्यौँ। त्यस कारणले हाम्रो भनाइ के थियो भने सबभन्दा पहिला नेपालीहरूमा चेतना आउनु पर्यो र नेपालीहरूले सोच्नु पर्यो कि नेपालको लागि गर्ने पहिलो दायित्व हाम्रो हो भनेर सोच्नु पर्यो। जसरी जापानीहरूले उनीहरूले सबभन्दा पहिलो दायित्व जापानको लागि गर्नु हो भनेर सोध्छन्। जापानमा तपाईँले देख्नुभयो होला, हरेक नागरिकले कति इमान्दारीपूर्वक काम गर्छ, हरेक नागरिकले कति।